युएफा च्याम्पियन्स लिग र रोनाल्डो एकअर्काका पूरक भए चाहिँ हिजोको खेलपछि फुटबलको मोडर्न एरामा लियो मेस्सी र विश्वकप फुटबल एकअर्काका पूरक भएका छन् भन्दा फरक नपर्ला। विश्वकप 2026मा आफ्नो दोस्रो खेलमा लगातार 2 ह्याट्रिक गर्नबाट मेस्सी केवल एक गोल टाढा थिए। त्यो पनि अस्ट्रिया विरुद्धको खेलमा पेनाल्टी मिस नभएको भए पुरा हुने। अस्ट्रिया विरुद्धको खेलमा 2 गोल प्रहार गर्दै अर्जेन्टिनी कप्तान लियोनल मेस्सी फिफा विश्वकप इतिहासकै अल-टाइम लिडिङ गोलकर्ता बनेका छन्। कुल 18 गोलका साथ उनले जर्मनीका मिरोस्लाभ क्लोज र ब्राजिलकी माटाको कीर्तिमानलाई पछि पार्दै आफूलाई एकल शिखरमा उभ्याएका छन्। मेस्सीको यो ऐतिहासिक उचाइको जग सन् 1987 जुन 24मा अर्जेन्टिनाको रोजारियोमा खडा भएको थियो। मध्यमवर्गीय परिवारमा जन्मिएका लियोलाई फुटबलप्रति सानैदेखि तीव्र लगाव थियो, तर 10 वर्षको उमेरमा उनको जीवनमा एउटा ठुलो अवरोध आइपर्छ, ग्रोथ हर्मोन डेफिसियन्सी। उनको शरीर बढ्न रोकियो, परिवारले उपचारको खर्च धान्न सकेन र परिवार आर्थिक सङ्कटमा पर्यो। तर यस्तो कठिन मोडमा पनि उनले फुटबललाई आफ्नो सहारा बनाउन छाडेनन्। 7 वर्षको उमेरमा मेस्सीले रोजारियोको स्थानीय क्लब न्युवेल्स ओल्ड बोइजमा फुटबल यात्रा सुरु गरे। त्यहाँ उनले सन् 1994देखि 1999सम्म 176 खेलमा 234 गोल गरे। सानो कदका भए पनि उनी प्रशिक्षक र स्काउटहरूको नजरमा आइसकेका थिए। उनको टोलीलाई the machine of 87 भनिन्थ्यो, जसलाई हराउन असम्भव जस्तै थियो। बिस्तारै मेस्सीको प्रतिभाले एटलान्टिक महासागर पार गर्यो। बार्सिलोनाका निर्देशक कार्लेस रेस्साकले 13 वर्षीय लियोको खेल देख्ने बित्तिकै उनलाई अनुबन्ध गर्ने निर्णय गरे। हतारमा कुनै कागज नभेटेपछि एउटा नेकपिनमै पहिलो सम्झौता लेखिएको इतिहास छ। बार्सिलोनाले मेस्सीको उपचार खर्च बेहोर्ने जिम्मा लियो र उनी ला मासिया एकाडेमीमा भर्ना भए। त्यहाँबाट सुरु भयो उनको आधुनिक फुटबलको सर्वकालीन महान खेलाडी बन्ने यात्रा। बार्सिलोनाको सिनियर टोलीमा सन् 2004मा 17 वर्षको उमेरमा डेब्यू गरेपछि मेस्सीले पछाडि फर्केर हेर्नु परेन। 17 सिजनमा उनले क्लबका लागि 778 खेल खेल्दै 672 गोल र 305 असिस्ट गरे। यस क्रममा उनले 10 लालिगा र 4 च्याम्पियन्स लिग सहित 35 ट्रफी जिते। उनी बार्सिलोनाका मात्र नभई विश्व फुटबलको एक अपरिहार्य नक्षत्र बने। तर राष्ट्रिय जर्सीमा मेस्सीको यात्रा भने सधैँ सुखद रहेन। सन् 2005मा डेब्यू खेलमै 2 मिनटमै रेड कार्ड पाएपछि सुरु भएको उनको उतार चढाव लामो समयसम्म चल्यो। सन् 2014को विश्वकप र 2015 2016को कोपा अमेरिका फाइनलमा बेहोर्नु परेको हारले उनलाई निकै विचलित बनायो। आलोचना सहन नसकेर उनले 2016मा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा समेत गरे। राष्ट्रिय टोलीमा आफूलाई प्रमाणित गर्ने हुटुटी र समर्थकको आग्रहले उनलाई पुनः मैदान फर्कायो। पछिल्ला केही वर्ष मेस्सीका लागि रिडेम्सनको समय रह्यो। सन् 2021मा ब्राजिललाई उसकै मैदानमा हराउँदै कोपा अमेरिकाको उपाधि जितेपछि मेस्सीको 28 वर्ष लामो ट्रफी खडेरी अन्त्य भयो। अब कुरा गरौँ मेस्सीको विश्वकप यात्राको। जर्मनी 2006 विश्वकपमा सर्बिया एन्ड मोन्टेनेग्रो विरुद्ध डेब्यू गर्दै त्यसै खेलमा गोल र असिस्ट गर्दै उनले आफ्नो विश्वकप यात्रा सुरु गरे। 2010 दक्षिण अफ्रिका विश्वकपमा भने म्याराडोनाको प्रशिक्षणमा खेले पनि गोल गर्न पनि असफल रहे। अनि आउँछ ब्राजिल 2014को विश्वकप। सो विश्वकपमा 4 गोल र 1 असिस्ट सहित टोलीलाई फाइनलमा पुर्याए पनि उपाधि हात पार्न सकेनन्। आफ्नो चौथो विश्वकप मेस्सीका लागि सबैभन्दा बढी बिर्सन लायक रह्यो। 2018 रुस विश्वकपमा राउन्ड अफ 16बाटै बाहिरिएको मेस्सीको टोलीको सबैभन्दा ठुलो सफलता 4 वर्षपछि आउँदै थियो। त्यो थियो कतार विश्वकप 2022। मेस्सीको करियरको सबैभन्दा ठुलो सफलता कतारको भूमिमै रह्यो। 7 गोल र 3 असिस्ट सहित अर्जेन्टिनालाई 36 वर्षपछि विश्वविजेता बनाएका मेस्सीले 2022मा विश्वकपको दोस्रो गोल्डेन बल जितेर इतिहास रचे। उत्तर अमेरिकामा 38 वर्षको उमेरमा छैठौँ विश्वकप खेल्दै मेस्सीले अल्जेरिया विरुद्ध ह्याट्रिक र अस्ट्रिया विरुद्ध 2 गोल गर्दै विश्व कीर्तिमान आफ्नो नाममा लेखाएका छन्। आज मेस्सी फिफा विश्वकपमा 18 गोलका साथ पुरुष र महिला दुवै विधामा सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। उनले जर्मनीका मिरोस्लाभ क्लोजको 16 र ब्राजिलकी माटाको 17 गोलको आँकडालाई उछिनेका हुन्। 28 विश्वकप खेल खेल्दै मेस्सीले सबैभन्दा धेरै खेल र सबैभन्दा धेरै मिनेट मैदानमा बिताउने कीर्तिमान पनि आफ्नो नाममा गरेका छन्। रोजारियोको एक बिरामी बालकदेखि विश्व फुटबलको शिखरसम्म पुगेको मेस्सीको यो कथा करोडौँ मानिसका लागि प्रेरणाको स्रोत पनि हो। मेस्सीको यो कीर्तिमान भोलि कसैले तोड्ला या नतोड्ला त्यसको जवाफ त समयले नै दिनेछ, तर उनले मैदानमा छाडेको लेगेसी र जादु भने फुटबल रहुन्जेल अमर रहनेछ। कीर्तिमानहरू त बन्छन् र तोडिन्छन्, तर मेस्सी जस्तो फुटबलको जादुगर सायदै फेरि विश्व फुटबलले देख्न पाउला।